नेपालको राष्ट्रिय भलिभल टिम 32 वर्षपछि एशीयन गेम्समा फर्किएको छ। यसपटक पनि राष्ट्रिय खेल भएकाले मात्र भलिबलले एशीयन गेम्स खेल्न पाएको हो, त्यो पनि पुरुष टिमले मात्र। यति लामो अन्तरालपछि एसियाली टिमहरूसँग प्रतिस्पर्धा गर्ने अवसर पाएका खेलाडी महेन्द्रनगरमा लामो अभ्यास सकेर गत साउन 15 गते काठमाडौँ फर्किएका छन्। विदेशी प्रशिक्षकबाट प्रशिक्षण पाउने भाग्यमानी थोरै खेलमध्ये भलिबल परेको छ।
पछिल्लो पटक भलिबल टिमले सन् 1986मा दक्षिण कोरियामा भएको एसियाडमा भाग लिएको थियो। त्यसयता खर्च धेरै लाग्ने र पदक पनि नआउने भन्दै भलिबललाई सहभागी गराइएन। 1998को बैंकक एसियाडमा अन्तिम समयमा आएर भलिबल टिमलाई नपठाउने निर्णय गरिएको तितो अनुभव जगदीश भट्टसँग छ। सो बेलाका खेलाडी जगदीश अहिले राष्ट्रिय टिमका प्रशिक्षक छन्। मालदिप्समा भएको तेस्रो ABC Central Zone men's volleyball प्रतियोगितामा काँस्य पदक जितेर नेपालले 43 वर्षदेखिको उपाधि खडेरी तोडेको थियो। त्यसपछिका अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा यो पटक भलिबलले एसियन गेम्समा जाने मौका पाएको छ। सङ्घले नेदरल्यान्ड्सका दुई विदेशी प्रशिक्षक ल्याएर प्रशिक्षण दिइरहेको छ, तर खेलाडीले एसियाड अघि सिकेका कुरा कोर्टमा परीक्षण गर्न भने पाएनन्।
It's really a shame we don't play really a lot of friendly matches because this is necessary. But luckily we have 16 players that are all together very strong. So we can play very good 6 versus 6 in our own gym.
तपाईँको यत्रो 3 महिनाको ट्रेनिङ अवधिमा पनि हामीले कुनै पनि एउटा अन्तर्राष्ट्रिय टिमहरूसँग फ्रेन्डली म्याच खेल्न नपाउँदाखेरि चाहिँ एकदमै हामी दुखी छौँ। किनभने तपाईँको ट्रेनिङले मात्र हामीलाई सम्भव छैन। खेलिसकेपछि हाम्रो कमी कमजोरी के त भन्ने पत्ता लगाइसकेपछि फेरि ट्रेनिङमा करेक्सन गर्ने हो, त्यो नै भइरहेको छैन अहिलेसम्म।
भलिबल नेपालको राष्ट्रिय खेल घोषणा भए यता खेल्न लागेको ठूलो खेल एसियाड हो। नेपाल रहेको समूहमा दक्षिण कोरिया र चाइनिज ताइपे रहेको छ। दक्षिण कोरिया बलियो भए पनि ताइपेलाई हराउन सके नेपालको वरीयता सुध्रन सक्नेछ।
This is a very, very tough pool because Chinese Taipei is ranked 9th, Korea is ranked 4th, Nepal doesn't have any ranking, so it's going to be very tough. But now we are training 45 days with the national team, with a new program and very motivated players. And we did a lot of things to prepare good. We also have good information about both of the teams, so we can prepare very strong. And hopefully we can make a nice underdog position. And if we can make something cool happen, the whole country is going to be celebrating. It's going to be amazing. Let's pray if we can make it.
निकै सङ्घर्षपछि पाएको यो मौकालाई भलिबल सुखद नतिजा निकाल्दै अविस्मरणीय बनाउन चाहन्छ, जसले नेपालको भलिबल विकासमा समेत मद्दत गरोस्। तर म्याच एक्सपोजर बिना नै एसियाड खेल्न जान लागेको नेपाली टिमबाट कतिसम्म आशा गर्न सकिन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।